सङ्खुवासभाको रिताक केन्द्रबिन्दु भएर भूकम्प। इतिहासले पन्छ्याएकाहरू चुनावबारे भ्रम फैलाइरहेका छन्, प्रचण्डको भनाई। बैतडीमा मदिराजन्य पदार्थ बिक्री वितरणमा कडाई। मकवानपुरको मनहरीमा बस दुर्घटना, 22 यात्रु घाइते। सुनसरीमा दुईवटा अस्थायी मतदान केन्द्र निर्माण। रौतहटमा कर्फ्यू आइतबार बिहान 8:30 देखि थप कडाई। हिन्दू र मुस्लिम समुदायलाई संयमता अपनाउन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको आग्रह। भक्तपुर 2मा राजीव खत्रीको घरदैलो, जनताले मत परिवर्तन गर्न चाहेको दावी। दमकमा घरदैलोमा व्यस्त बालेन शाह। एकै दिन तोलामा 5600 रुपैयाँले बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारेमा पूरा जानकारी। आफूले चुनाव जिते सबै किशोरीलाई निशुल्क सेनेटरी प्याड वितरण गर्ने नेकपा एमालेको घोषणा। चुनाव स्थगित गराउने प्रयास हुँदैछन्, एमाले अलमलमा छैन, जित्ने तयारीमा छ, केपी ओलीको दावी। चितवनमा रवि लामिछानेको घरदैलो कार्यक्रम, 1000 पटक सोचेर मात्र मतदान गर्नु, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। अब पूरा समाचार। सङ्खुवासभाको रिताक आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार सङ्खुवासभाको भोटखोला गाउँपालिका स्थित रिताक आसपास केन्द्रबिन्दु भएर आज बिहान 7:31 4.1 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पले के कति असर पुर्यायो भन्ने यकिन जानकारी प्राप्त भएको छैन। यसअघि गत माघ 28 गते लमजुङ जिल्लाको बन्सार आसपास केन्द्रबिन्दु भएर 3.9 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपाल हिमालय क्षेत्र भएकाले विभिन्न समयमा भूकम्प जाने गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको भन्दै आपत्ति जनाएका छन्। नेकपा दोलखा काठमाडौँ सम्पर्क निर्वाचन परिचालन कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले चुनाव हुने निश्चित भइसकेको अवस्था नेपाली जनक्रान्तिद्वारा इतिहासमा फ्याँकिएका केही मान्छेहरूले चुनाव नहुने भ्रम फैलाइरहेको भन्दै आपत्ति जनाएका हुन्। आसन्न प्रतिनिधि सदस्य निर्वाचनलाई मध्यनजर गर्दै बैतडीमा मदिराजन्य पदार्थ बिक्री वितरणमा तथा ओसार पसारमा कडाई गरिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न जिल्लामा मदिराजन्य पदार्थ बिक्री वितरणमा कडाई गरिएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुरको मनहरीमा बस दुर्घटना भएको छ। मनहरी गाउँपालिका 7 बिजौना स्थित सडकमा आइतबार बिहान यात्रुवाहक बस दुर्घटना हुँदा 22 यात्रु घाइते भएका छन्। बस अनियन्त्रित भएर सडकको बायाँ साइडको विद्युत पोलमा ठोकिँदा बसमा सवार 22 यात्रु घाइते भएको मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक पुष्प बोगटीले जानकारी दिएका छन्। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सुनसरीमा 2 अस्थायी मतदान केन्द्र निर्धारण गरिएको छ। निर्वाचनका लागि जिल्लामा 2वटा अस्थायी मतदान केन्द्र तोकिएको जिल्ला निर्वाचन कार्यालय सुनसरीले जनाएको छ। कैदीबन्दीका लागि रामधुनी 5 स्थित झुम्का कारागार र सरकारी कर्मचारी र सुरक्षाकर्मीका लागि रामधुनी नगरपालिका 1 स्थित कृषि व्यवसाय प्रवर्धन केन्द्र झुम्कामा अस्थायी मतदान केन्द्र तोकिएको जिल्ला निर्वाचन अधिकारी कृष्ण पौडेलले जानकारी दिएका।